प्रणाम जी, सम्पूर्ण उपस्थित सुन्दर साजीको नुरी चरण
कोटि कोटि प्रेम प्रणाम सबै सखीको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम।
प्रणाम जी, प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय।
जय।
लागू दो चरण को धनिए न छुड़ायो खिन, लाख तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चामा हामी उपस्थित भएका छौँ। आज मिति 2083 साल श्रावण 18 गते, तदनुसार अगस्त 3 तारिक 2026 सोमबारको दिन हामी भर्चुअल रूपमा जुमको माध्यमबाट ब्रह्मवाणी चर्चा, श्रीमुख बीतक साहेब चर्चा श्रवण गर्नको लागि देश विदेशबाट उपस्थित भएका छौँ। सर्वप्रथम आजको कार्यक्रममा हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु यस महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता धर्म प्रचारक आदरणीय श्री बालाजी सापकोटाजीप्रति। यसैगरी देश विदेशबाट जोडिनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथीहरूलाई पनि हृदयदेखि नै स्वागत गर्दछु। फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्यारा प्यारा प्रेमी साथीजी, जिज्ञासु महानुभावहरूलाई पनि धन्यवाद नदिकन रहन सक्दिनँ र स्वागत गर्दछु। सुन्दर साथी, विरोध सारा विश्वका भागत इन बीतक, पहचान सबको होवई पहुँचे कदमो हक्क। बीतक भनेको जति पनि विरोध छ, सामाजिक, धार्मिक, सांस्कृतिक, लैङ्गिक, क्षेत्रीय, राष्ट्रिय, जति पनि विरोधाभास छ, विरोधलाई यस बीतकबाट निराकरण गर्न सकिन्छ। अर्थात् यो शान्तिको मार्ग हो, शान्ति अपनाइन्दछ। किन विरोध भाग्दछ त भन्दाखेरि जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबोका एक। ब्राह्मण कहे हम उत्तम, मुसलमान कहे हम पाक, दो मुट्ठी एक ठौर की, एक राख दुजी खाक। सुन्दर साथजी, अनेक धर्म मत मतान्तर भए तापनि सबका साहेब सबका मालिक एक हुनुहुन्छ र एक पूर्ण ब्रह्म अक्षरातीत सुप्रिम लर्ड उत्तम पुरुष सच्चिदानन्द स्वरूपको धाम स्वरूप लीला र महिमाले सज्जित यो श्रीमुख बीतक साहेब चर्चा रहेको छ। उहाँको नै सातौं दिनमा रहेको घटनाक्रमले वर्णित बीतक साहेब चर्चा र यो चर्चा हामीले श्रवण गरेपछि हाम्रो दिलमा रहेका कलुषित भावनाहरू पनि दूर हुँदै जाँदछ भने हाम्रो आत्मा प्रियतमको स्वरूपमा डुबुल्की मार्दछ, अर्थात् ओतप्रोत हुँदछ सुन्दर साथजी। तसर्थ यो महिमा श्रावण मासभरि हामी श्रवण गर्नेछौँ एक महिनाको अवधिसम्म र हामी भर्चुअल रूपमा उपस्थित भएका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। आजको चर्चा प्रारम्भको लागि म आदरणीय धर्म प्रचारक बालाजी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सद्गुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय।
जय। जय। जय।
ब्रह्म सृष्टि लीजियो हरे सैया ये है अपना जीवन, सखी मेरी जो है मूल वतन ब्रह्म सृष्टि लीजियो। शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत, ताको भी कलश हुयो अखंड को, तापर ध्वजा धरू तिन्थे रहित। मगज वेद कतेब के बंधे हुते जो वचन, आदि करके अवलो सखी कबहु न खोले किन। सुपन बुध वैकुंठ लो या निरंजन निराकार, सो क्यों शून्य को उल्लंघ के सखी मेरी क्यों कर लेवे पार। सुपन बुध अटकल सो वेद कतेब खोजे जिन, मगज न पाया माहे का बांधे मायने बारे तिन। साधु बोले इन जुबा गावे शब्दातीत बेहद, पर कहा करे बुध मोह की आगे न चले शब्द। पांच तत्व मोह अहंकार 14 लोक त्रय गुण, ये शून्य द्वैत जो ले खड़ी निराकार निरंजन। प्रकृति महाप्रलय हो वही सब तत्व गुण निर्गुण, द्वैत उड़े कछु ना रहे निराकार निरंजन शून्य। वाणी जो अद्वैत की जो कहावे शब्दातीत, सो जागृत बुद्ध अद्वैत बिना क्यों सुध पावे द्वैत। पैगंबर या तीर्थंकर कहीं हुए अवतार, किन विरोध न मेट्यो विश्व को किए नहीं निर्विकार। एते दिन त्रिलोक में हुती बुद्ध सुपन, सो बुद्ध जी बुद्ध जागृत ले प्रकटे पुरी नौतन। अब सो साहेब आया सब सृष्टि करी निर्मल, मोह अहंकार उड़ाए के देसी सुखने चल। सो मगज मायने हुकुमे खोले हम संयन, सो कलाम जो हक के सुख होसी उम्मत सबन। रोशन किल्ली दई हमको यूं कर किया हुक्म, खोल दरवाजे पार के इत बुलाए लीजो सृष्ट ब्रह्म। ब्रह्म सृष्टि जाहिर करूं करसी लीला रोशन, अखंड धनी आए के किया जाहिर मूल वतन। तीन ब्रह्मांड जो अब रचे ब्रह्म सृष्टि के कारण, आप आए तीन वास्ते सखी पूरे मनोरथ तीन। अखंड सुख सबन को होसी 14 तबक, सो बरखत ब्रह्म सृष्टि की पावे दीदार सब हक। पाप की अकल छोड़ के कहूँ अर्श के कलाम, हक बका जाहिर करूं अखंड सुख जे ठाम। दुनी द्वैत जुबा छोड़ के कहूँ जुबा अकल और कलाम कहूँ अरसा जिम के महामत बैठे इन ठौर। ला मकान शून्य निर्गुण छोड़ फना निरंजन, क्षर अक्षर को छोड़ के ये ताको मंगला चरण, ये ताको मंगला चरण। ला मकान शून्य निर्गुण छोड़ फना निरंजन, क्षर अक्षर को छोड़ के ये ताको मंगला चरण, ये ताको मंगला चरण। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय।
जय। जय।
सबैले म्युट पार्नुहोस् सुन्दर साथी। बीतकको मूल प्रसङ्ग एकछिनपछि प्रारम्भ हुनेछ सुन्दर साथी। हामीहरूले पहिल्यै अवगत गराएको थियौँ कि हामीहरू तीज, चौथ र पञ्चमीको घटनाक्रमको बारेमा पहिला एकछिन आत्मचिन्तन गर्नेछौँ भनेर। प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, तीजको विशेषता के थियो त्यो हामीहरूले राम्ररी मन्थन चिन्तन गर्यौँ र आफ्नो जीवनमा उतार्ने सङ्कल्प पनि सायद लिइसक्यौँ होला। किनकि तीज के हो, दृढ सङ्कल्पको त्यो दिन थियो। हामीहरूले दृढ सङ्कल्प के लिने भन्दाखेरि आज हामीहरूले राज्यको तारतम वाणी पाइसकेको छौँ। तारतम वाणी पाइसके पछाडिको जुन सार छ, जुन रहनी छ, त्यो चितवनी हो। चितवनी के हो? आफ्नो चित्तमा एक मूल स्वरूप विराजमान हो, जसलाई हामीहरू चन्दन पुष्पमा नित्यप्रति गाउँदै आएको छौँ, मूल स्वरूप से नकाडे नजर भन्दै। हाम्रो नजर अब मूल स्वरूपदेखिबाट दायाँ बायाँ नहोस्, त्यो दृढ सङ्कल्प हामीहरूले अवश्य नै लियौँ। चौथको दिनको सिखापन पनि हामीहरूले अवश्य लियौँ। र बोले श्री प्राणनाथ प्यारे की जय। र चौथको दिनको सिखापन पनि हामीहरूले बहुत राम्ररी नै लियौँ। हामीहरूको धेरै शङ्काहरू पनि सायद मिट्यो कि राज्य हामीहरूदेखिबाट अलग भइसक्नुभयो भन्ने जुन एउटा मनमा अज्ञानता थियो, त्यो अज्ञानताको अन्धकार पनि मिटेको म अनुभव गर्दैछु। र आज यो पाँचौँ दिनको घडी प्रातःकाल नै महाराज छत्रसालजी साकुण्डल सखी, आस भाइ मुकुन्द दासजी र अनेकौं ब्रह्मात्माहरू ब्रह्ममुनिहरूको अगुवाईमा श्रीजीलाई गुम्बडजीको तरहटीको त्यो जाग्ने ब्रह्माण्डको मूल मिलामा विराजमान गराए जान्छ धुमधामको साथमा। जसरी हामीले रास पूर्णिमामा कसरी शरद पूर्णिमामा राज्यको सवारी निकालेको देख्दछौँ, धुमधामको साथमा श्रीजीले जति चौथको दिनमा जुन सम्झाउनु भयो, जुन तरिकाले सिखापन दिनुभयो सुन्दर साथले त्यो सिखापनलाई आत्मसात गर्दै अब श्रीजीको आज्ञा अनुसार गुम्बडजीको तरहटीमा पञ्चमी दिन प्रातःकाल लिएर जानुहुँदछ। तरहटीमा त्यो चन्दनको सुन्दर झुलामा जहाँबाट सुगन्धित हावा बगिरहेछ, त्यो सुगन्ध फैलिरहेको छ चन्दनको झुलाबाट, त्यहाँ लगेर आसन पहिले अलरेडी पहिल्यै सब बिछाएको छ, सब तयारी गरेको छ, जहाँ अक्षरातीतको स्वरूप आवेश स्वरूप विराजमान गराउनु छ। सोच्नुहोस् त्यो गुम्बडजीको तरहटीको शोभा कस्तो होला। हिजो हामीहरूले यो वर्णनमा सुनिहाल्यौँ। यसलाई ध्यानद्वारा मात्रै हामीले अनुभूतिमा उतार्न सकिन्छ कि गुम्बडजीको तरहटी कस्तो छ भन्ने कुरा चाहिँ हामीहरूको हृदयको तडपले बताउँदछ। हामीहरूको हृदयमा कति तडप छ त्यो गुम्बडजीको तरहटीलाई जान्ने, हेर्ने, देख्ने, त्यो हामीहरूको विरहको माथि छ, हामीहरूको तडपको माथि छ सुन्दर साथी। र हामीहरूले दिलमा भाव लिएर त्यो गुम्बडजीको तरहटीलाई अवश्य नै एकचोटि त निहार्ने प्रयास गर्नुपर्छ। सेम त्यस्तै तरहटी एकचोटि अगर गुम्बडजीको तरहटीलाई निहार्यो भने हाम्रो आफ्नो आफ्नो दिललाई पनि तरहटी बनाउन फेरि कति बेर पनि लाग्दैन। आफ्नो हृदयमा युगल स्वरूपलाई बसाउनु छ भने त त्यो तरहटीको स्वरूप त दिनै पर्छ सुन्दर साथी दिललाई। यो सिखापन हामीहरूलाई आज 5 दिनको यो पञ्चमी दिनदेखि उनीहरूले यी ब्रह्म मुनिहरूले सिरदार सुन्दर साथीहरूले श्रीजीलाई गुम्बडको गएर फर्किनु हुँदछ। सब आफ्नो आफ्नो आस भाइको विरह उदासीपन, सारा सुन्दर साथले धनीको वियोगमा तन छोडे, मेरो तन किन रह्यो, हृदयको त्यो विरह लिँदै गुम्टीमा विराजमान हुनुहुँदछ। हामीहरूले देखेको छौँ लालदासीको गुम्टी गुम्बडजीको मूल दरवाजाको बिल्कुल सामने छ, जहाँ आज पनि श्रीजीले आफ्नो आस भाइलाई आफ्नो नजरको सामने राख्नुभएको छ। त्यतिखेर पनि आफ्नो नजरको सामने राखेर यो वितक लेखाउनु हुँदछ। गुम्बडजीको तरहटीमा को हुनुहुन्छ? आवेश स्वरूप। अनि सामनेवाला जुन गुम्टीमा को छ? आस भाइ, जहाँ लालदासजी विराजमान हुनुभएको छ, त्यहाँ बस्नुहुन्छ ध्यान अवस्थामा कि श्री अब राज्यको ध्यान आदेश के थियो कि सबै सुन्दर साथीले ध्यान चितवनीको राह भन्ने आदेश थियो। त्यो पनि ध्यानको त्यो गहन अवस्थामा डुबेकी हुँदछिन्। ध्यानको त्यो गहन अवस्थामा डुबेको बेलामै एकचोटि फेरि दोबारा श्रीजीले उहाँलाई एहसास गराउनुहुन्छ कि म पल पल तिमीसँग छु। हे लालदास, हे आस भाइ, तिमीले मेरो सिवा अरू कसैको पनि आस गरेनौ संसार। जब तिम्रो 99 जहाज डुब्दै थियो, सारा संसार तिम्रो डुब्दै थियो, त्यतिखेर तिमीले एउटै दिलमा आस ल्याऊ कि म मेरो धामधनीले मलाई बोलाउनु भयो, अरू केही पनि तिमीले दायाँ बायाँ हेरेनौ। सोच्नु सुन्दर साथी, आस भाइको कुर्बानी, आस भाइको समर्पणको भाव पराकाष्ठा हेर्नुहोस्। अघिल्लो रात जब कति मजाले खुसियालीको साथमा सुत्नु भएको, भोलिपल्ट बिहान हेर्दा हेर्दा 99 जहाज समुद्रमा गायब हुँदछन्, डुब्दछन्। आफ्नो अथाह सम्पत्ति ती बन्दरगाहहरू सब जाँदछन्, केही पनि छैन। लालदास लेकर चले खाली हात भनेर आउँदछ प्रसङ्ग। अरू अरू परमहंसहरूको वितकमा त लालदासीको समर्पणको बारेमा कति मजाले लेखेको छ सुन्दर साथी। तर लालदासीको अनुहारमा सिकन तक पनि छैन, अलिकति मनमा अलिकति पनि दुःखको एहसास छैन कि मेरो संसार डुबो, मेरो 99 जहाज डुबे भन्ने। उहाँले के लिनुभयो दिलमा? सिर्फ एउटै आश लिनुभयो, तुम बिना किन सो कहूँ तुम हो मेरी आश जी। यो भाव दिलमा लिनुभयो आस भाइले सुन्दर साथजी। यहाँ तक हामीहरू आउनेवाला यो सुन्दर साथलाई बहुत ठुलो सिखापन आस भाइले पनि दिनुभएको छ। हरेक एक ब्रह्मात्माहरूले हामीलाई सिखापन दिएको छ। अगर हामीले सिखापन लिनु हो भने त श्यामाजीदेखिबाट लिएर राज्यदेखिबाट लिएर इन्द्रावतीदेखिबाट लिएर अनेकौं हजारौं परमहंसकोबाट अनेकौं सिखापन लिन सकिन्छ सुन्दर साथजी, र आफ्नो जीवनलाई धन्य धन्य पार्न सकिन्छ। सोच्नुहोस् त्यतिखेर कस्तो खालको अवस्था भयो होला, हेर्दाखेरि त सब कुछ लुटिरहेछ, सब कुछ डुबिरहेछ। महसुस त गर्नुहोस्, तर अनुहारमा अलिकति पनि सिकन तक छैन सुन्दर साथजी। सुरत पुग्नुहुन्छ, श्रीजीले जस्तो आज्ञा दिनुहुन्छ त्यही आज्ञालाई मान्नु हुँदछ, पहिचान हुँदछ। तिम्रो व्रत पुरा भयो, अब अगाडि जाने जरुरतै छैन, बस मेरो तिमी धामधनीको चरणमा आइसक्यौ। त्यति शब्द सुन्ने बित्तिकै यतो हक्कुल आकिन था सुन्ते ल्याया इमान जस्तो कथनमा उत्रिनु भयो। श्रीजीको त्यो वचनलाई तुरन्त इमानको रूप दिनुभयो। ओहो, मेरो धामधनी, मेरो अक्षरातीत, मेरो प्राण प्रियतम त मिहिराजजीको तनमा विराजमान हुनुहुँदो रहेछ। बस अब मैले दायाँ बायाँ हेर्नु छैन, अब मैले पछाडि फर्केर हेर्नु छैन। श्री महामती का पीछा न देखिए ना किसी की परवाह, एक धाम हृदय में लेके उड़ा दीजिए अरवाको यो कथनलाई उहाँले आत्मसात गर्नुहुन्छ। सुन्दर साथी सोच्नुहोस्, लालदासजीको त्यो जाहिरी केहेरको भरपाई आज राज्यले के गरेर दिनुहुँदैछ? बातुनी मेहेर गरेर भरपाई गर्नुहुँदैछ। जीवमाथि जति पनि जाहिरी केहेर हुँदछ राज्यले बातुनी मेहेर दिएर त्यसको भरपाई गर्नुहुन्छ। राज्य कसैको पनि उधार राख्नुहुन्छ, किनकि परमधामका ब्रह्मात्माहरू जुन जीवमा आएर बसेको छन् त्यो जीवले अनेकौं दुःख कष्ट भोग्नु पर्दछ, भोगेको पनि छ। वितकमा एक एक प्रसङ्ग आउँदछ। इन्द्रावती जसको हृदयमा पाँचौं शक्ति विराजमान छ, उसले त त्यो मिहिराजीको तनले त कति हो कति दुःख कष्ट भोग्दछ। जुन तनमा श्यामाजी आउनुभयो त्यो तनले पनि कति दुःख कष्ट भोग्दछ, हामीहरू सुन्न पाउँछौँ वितकमा। जामनगरदेखिबाट लिएर पन्नाजीको कुमरजीको तरहटीमा प्रवेश गरुन्जेलसम्मको इन्द्रावतीको त्यो सफर हेर्नुहोस् सुन्दर साथी, महसुस गर्नुहोस्। अनेकौं हजारौं परमहंसहरूको त्यो कसनी हेर्नुहोस्। हर कसैको जीवमा जाहेरी केहेर वर्षाइदिनु भएको छ, तर बातुनी यति हामी त्यो गुणको पारावार छैन, वर्णन गर्न सकिँदैन। मेरो माथि पनि त काहीँ न काहीँ जाहेरी केहेर र बातुनी मेहेरको पनि राज्यले अनुभूति आइरहेको छ, अनुभव गर्छौँ भने वितक र वाणीले हामीहरूलाई देखाउँछ कि जाहेरी केहेर र बातुनी मेहेर। यहाँ लालदासजीलाई जुन जाहेरी केहेर बर्सेको थियो, आज बातुनी मेहेर दिएर राज्यले भरपाई गर्नुहुँदैछ र लालदासजीलाई सम्बोधन गर्नुहुन्छ, आस भाइ तिमीले मेरो सिवा अरू केही पनि त आश राखेनौ संसारमा, आखिर लो निभाइ। यहाँ जहिलेदेखिबाट सुरतबाट प्रस्थान गरियो त्यहाँदेखिबाट अन्तिमसम्म तिमीले निभाएको छौ मेरो साथ, हर पल हर समय मलाई साथ दिएको छौ। तिमीले शोभा पाउन त बहुत जरुरी छ। जब ब्रह्मात्मा जुन जीवमा बसेको हुन्छ त्यो जीवको तनले पनि अगर राज्यको प्रति समर्पणको भाव देखाउँछ, प्रेम सेवा समर्पणमा उत्रिँदछ भने त्यो तन पनि धन्य धन्य हुन्छ। इत भी धन धन उत भी धन धन भनिन्छ त्यसलाई। इत भी धन धन भनेको के हो? तन पनि धन धन हुन्छ। आज हामीहरू चाहे देवचन्द्रजीको नाम लिउँ, सद्गुरु देवचन्द्रजीको नाम लिउँ, चाहे हामीहरू मिहिराजजीको नाम लिउँ, मङ्गलदास महाराजजीको नाम लिउँ, रामरतन महाराजजीको नाम लिउँ, जुगलदास महाराजजीको नाम लिउँ, लालदासजीको नाम लिइरहेको छौँ, महाराज छत्रसालजीको नाम, अनेकौं परमहंसहरूको नाम लिँदछौँ। त्यो नाम पनि धन्य धन्य भयो कि भएन? त्यो नाममा पनि हामीहरू पूजा गर्दछौँ सुन्दर साथजी, नतमस्तक हुँदछौँ भने त्यो तनले पनि राज्यको प्रति समर्पणको भाव देखाएको छ। त्यो जीव पनि राज्यको चरणमा लोटपोट भएको छ। त्यो जीवले आफ्नो चार अन्तस्करण, आफ्नो शरीरलाई पनि राज्यको चरणमा बिछाइदिएको छ सेवामा। अनि कसरी त्यो तन धन्य धन्य हुँदैन? आज वितकमा एक एक सुन्दर साथको नाम आउँदछ त त्यो नामले, नाम सुन्दा पनि हामीहरूको जीव धन्य धन्य हुन्छ अरे, थाहा छ? अनि त्यो नामले पनि हामीहरूलाई सिकापन दिँदैछ सुन्दर साथजी, राज्यको चरणमा यसरी फिदा हुनुहोस् भनेर। हामीहरूलाई लालदासीले देखाउनु हुँदैछ राज्यको बिना अरू केही पनि आश नराख्नु जब तक संसारमा हुनुहुन्छ। कान्छी भाइले आश हामीहरूलाई सिकापन दिनुहुँदैछ कि राज्यको हुकुमको बिना अर्को कसैको पनि हुकुम नमान्नु, सिर्फ राज्यको हुकुममा हिँड्ने। कान्छी भाइले आखिरसम्म राज्यको हुकुमको सिवा अरू केही पनि सोचेनन्। एक से एक प्रसङ्गहरू आउँछ सुन्दर साथजी, हरेक एक पात्रताको पछाडि हामीहरू काहीँ न काहीँ लुकेका छौँ। हरेक एक पात्रको नाम आउँछ, ती पात्रहरूले राज्यको प्रति कस्तो खालको समर्पणको भाव देखाए, ती समर्पणको भावको पछाडि पनि सिखापन के छ हामीहरू सुन्दर साथको लागि, त्यो सिखापनलाई हामीहरूले आत्मसात गर्न आवश्यकता छ। यो हो वितक। फिलहाल अहिले पञ्चमीको दिन, अनि त्यसरी लालदासजीको अगाडि फेरि एकचोटि श्रीजी सामने आएर सम्झाउनुहुन्छ, युगौँ युगौँसम्म याद राख्नेवाला वितक अब उतारा जान्छ लालदासजी तपाईँको तनबाट। तपाईँले सानो शोभा पाउनु भएको छैन, तपाईँको जुन समर्पण छ त्यो समर्पणको फलस्वरूप हो यो मेहेर। पाँचौँ शक्ति आसबाईको धाम हृदयमा विराजमान भएर यो वितक अवतरण गराउनेवाला छ। लालदासजीको जुबान के छ? ना धनी, मेरो बल छैन, बल मेरो कछु नचलत, ममा कुनै पनि ताकत छैन, मेरो यो कलाई पनि चल्दैन, मेरो यो हात चल्दैन, मेरो शरीर त्यसै पनि थरथराइरहेको छ तपाईँ बिना, तपाईँको जुदागी मलाई पनि यो संसारमा अग्नि समान लागिरहेको छ।
जस्तो तपाईँलाई अनुभव भयो कि अब हाम्रो यो नजावही मूल मिलावे बिन, हृदय चढचढ आवही संसार लगत अगिन, त्यो कथनले मेरो हृदय पनि अब विरहको त्यो ज्वाला बलिरहेको छ। मलाई यो शरीरलाई यहाँ राख्नु छैन, बस मेरो आत्माले हमेसा आफ्नो प्रियतमलाई आफ्नो हृदयमा बसाएर त्यहाँ मग्न हुन चाहन्छ भनेर आसबाईले पनि सरेन्डर गर्नुहुँदैछ। तर राज्यको हुकम न आसबाई, तिमीले शोभा पाउन जरुरी छ। आउनेवाला छठौँ दिनको सुन्दर साथले कहाँबाट सिकापन लिन्छन् नभए? सिकापन ब्रह्मात्माबाट त लिने हो त। आउनेवाला छठौँ दिनको सुन्दर साथलाई त अनेकौं सिकापन दिनु छ। अनि बीतक भनेको यस्तो घटनाक्रम हो जसलाई ऐतिहासिक कहानी भनेर नसोचौँ, किस्सा कहानी भनेर पनि नसोचौँ, कुनै कथा हो, दन्ते कथा हो भनेर पनि कल्पना पनि गर्नु भएन, सोच्नु पनि भएन, सपनामा पनि सोच्नु भएन कि यो ऐतिहासिक कुनै घटना हो भन्ने। बीतक के हो? घटनाक्रम हो, पल पलको, कहाँदेखि कहाँसम्मको, मूल मिलावादेखिबाट लिएर वापस मूल मिलावामा जागृत हुन्जेलसम्मको पल पलको घटनाक्रमलाई बीतक भनिन्छ। भले यो अहिले हामीहरू जुन आजदेखिबाट बीतक प्रारम्भ गर्न जाँदैछौँ, गुम्बडजीको तरहटी र अष्टप्रहरको सेवामा समाप्त भयो, तर छठौँ दिनको र सातौँ दिनको बीतक त लेखा गइरहेको छ सुन्दर साथी। यो बीतक हामीले अवश्य पढ्न पाउनेछौँ। यो हाम्रो छठौँ दिनको बीतक पनि लेखा गइरहेको छ। मैले अघि भने बीतक भन्ने बित्तिकै सिर्फ यति नै लालदास कृत भनेर बीतक, यो बीतक मात्रै हेर्ने होइन। बीतक भनेको घटनाक्रम हो, परमधामदेखिबाट वापस परमधाममा नपुगुन्जेलसम्मको पल पलको घटनाक्रम, जुन अब यो पनि अहिले पनि लाइभ चलिरहेको छ। भूत भविष्य वर्तमान तीनौं कालमा बीतकको घटनाक्रमहरू हामीहरूले जान्न पाइन्छ सुन्दर साथी। त्यही भएर अब के भन्नुभयो, महाराज छत्रसालजीलाई पनि श्रीजीले सम्झाइसक्नु भएको थियो। महाराजी सो कहिया एक देखत हो तुम, तिस वास्ते सेवा साथको सौंप चलत हम भनेर उता महाराजीलाई पनि सौंपिदिनुहुन्छ, सुन्दर साथको हवाला गरिदिनुहुन्छ कि सुन्दर साथको जिम्मेवारी अब तपाईँको हो। सुन्दर साथलाई एक प्रेम बाहेदतको सूत्रमा बाँध्ने जिम्मेवारी तपाईँको हो। सबै सुन्दर साथजीको हृदयमा मेरो स्वरूपलाई देख्नु भनेर आदेश दिनुभयो। यो महाराज छत्रसालजीलाई मात्रै दिएको आदेश होइन सुन्दर साथजी, यो आउनेवाला हामीहरू छठौँ दिनको सुन्दर साथलाई पनि सिखापन दिएको हो कि एक दुसरे सुन्दर साथको हृदयमा राजश्यामाजी र सुन्दर साथको शोभालाई देख्नुपर्छ, त्यो मूल मिलावाको शोभालाई देख्नुपर्छ। जब एक दुसरे सुन्दर साथको हृदयमा राजीलाई देख्न थाल्यौँ भने अटोमेटिकली प्रेम भाव बढ्दछ। यसलाई पूर्ण जागनी भनिन्छ सुन्दर साथजी। यो पूर्ण जागनी हो। जबसम्म एक दुसरेको दिलमा आफ्नो धामधनीलाई देखिँदैन तबसम्म हामीहरूले हाम्रो पूर्ण जाग्ने भएको छैन सुन्दर साथजी। र सम्झाउनुहुन्छ सुन्दर साथलाई, सुन्दर साथजी एकदम बिल्कुल चिन्ता नगर्नुहोस्। हासबाईलाई सम्झाउनुहुन्छ, दौ तन तले कदम के आतम पर आतम भन्दै, तिम्रो आतम पनि यो खेलमा धनीकै चरणमा छ। लालदासजीलाई माध्यम बनाएर हामीहरू सुन्दर साथलाई अनेकौं सिखापन दिनुभयो। अगर साँच्चै भने बीतक हृदयमा उडेल्नु छ भने लु आसबाईको जस्तो खालको हुनु पर्यो सुन्दर साथी। जसरी आसबाईको हृदयमा बीतक उडेल दिनुभयो, अनन्त न्यामत उडेल दिनुभयो, आज हामीहरू छठौँ दिनको लीलाको सुन्दर साथले पनि हृदयमा बीतक उडेलिनु छ भने लालदासजीको आसबाईको तर आफ्नो धनीको आश गर्नु पर्यो। धनीको आश बिना यो बीतक पनि हामीहरूको हृदयमा उडेलिँदैन। यो वाणी बीतक उडेलेन भने वाणी कहाँबाट उडेलिन्छ? यो दिलमा, यो दिलमा उत्रिनु पर्यो वाणी र बीतक सुन्दर साथी। अनि त्यो चितवनीको त्यो मार्फतको अवस्थामा हामीहरू पुग्न सकिन्छ, जुन हामीहरूलाई तीज र चौथ र पञ्चमीको दिनमा महामतीजीले गरेर देखाउनु भयो। त्यही भएर आज यो पञ्चमीको दिन कति महान दिन हो सुन्दर साथी। सबै सुन्दर साथीलाई आदेश दिनुहुन्छ सुन्दर साथी, आजदेखिबाट पाँचौँ दिनको घटनाक्रम अब समाप्त हुन जाँदैछ। त्यही भएर पञ्चमी हेर्नुहोस् त, दिन पनि पञ्चमी, शुभ मुहुर्तले कुच किया भनेर पहिला पनि भन्नुभयो होइन। शुभ मुहुर्तले कुच किया अरे, कुच भनेको प्रस्थान गर्नु, शुभ मुहुर्त सबै थोक हेर्नुभयो, सब साहित्यहरू सब हेर्नुभयो। यो पञ्चमीको दिनमै पाँचौँ दिनको लीलालाई अब छुपाउनु हुँदैछ। जसरी 11 वर्ष 52 दिन पछाडि कहाँ गयौँ? रासको लीलामा गयौँ। लीला बदलिरहेको छ हेर्नुहोस् त, कालमायाको लीलाबाट फेरि योगमायाको ब्रह्माण्डमा लानुभयो, योगमायाको ब्रह्माण्डबाट फेरि वापस परमधाम गयौँ, फेरि कालमायाको ब्रह्माण्डमा आयौँ।
लीला बदलिरहेको छ। पहिलो दिन ब्रजमा, दोस्रो दिन रासमा, तेस्रो दिन अरबमा, चौथो दिन देवचन्द्रजीको द्वारा लीला भयो। जसरी नै देवचन्द्रजीको लीला समाप्त हुँदछ, फेरि पाँचौँ दिनको लीला प्रारम्भ भयो। अब पाँचौँ दिनको लीलालाई पनि समाप्त गरेर अब के गर्नु हुँदैछ भन्दाखेरि छठौँ दिनको लीलालाई प्रारम्भ गर्नु हुँदैछ। अनि यसको अझै बातुनी भेद बुझ्नुहुन्छ भने परमधाममा हामीले पुग्नै पर्दछ। अब अहिले एकछिनमा हामीहरूले या भोलिको प्रसङ्गमा हामीहरूले पढ्नेछौँ यो आशिकी किन यस्तो भनेर, किन पहिला श्यामाजीले आफ्नो धामधनीलाई खोज्नु पर्यो, त्यहाँ पछाडि राज्यको टर्न किन आयो, चौथो दिनको पछाडि पाँचौँ दिनमा राज्य खुद आशिक बनिएर किन निक्लिनु भयो, अनि छठौँ दिन हामीहरू सुन्दर साथ मोमिललाई दिने कारण के हो? बस 4, 5, छठा यो 3 दिन, यो तीनवटा लीलाको विशेषता छ वितकमा। यस्तो खालको आशिक मासुकको लीला छुपेको छ यो 4, 5, 6 दिनको लीलामा कि सुन्दर साथजी, यसमा त ब्रजराजको लीला पनि फेल हुन्छ, जहाँ तेस्रो लीला पनि फेल हुँदछ। थाहा छ? 4, 5, 6 यो 3 दिनको लीला जुन छ नि, चौथो, पाँचवा र यो छठौँ दिनको लीला, यसमा जति बातुन सुख छुपेको छ सायद अरू कुनै पनि लीलामा छुपेको छैन होला। तर हामीहरूले त्यसलाई चिन्तन गर्नुपर्दछ सुन्दर साथी। र पञ्चमीको दिन के दिन हो यो आज थाहा छ? पाँचौँ दिनको लीलालाई सम्पन्न गर्नुहुँदैछ। दिनु के हुँदैछ? जागृत बुद्धिको ज्ञान। यस्तो वितक दिनुहुँदैछ जुन वितकले हामीहरूको हृदय छल्नी पार्दछ। यो शुभ कार्यको लागि भनिन्छ संसार। जागृत बुद्धि त हो र नि त। पञ्चमीको दिनदेखिबाट आज महामतीजीले लालदासजीको धाम हृदयमा विराजमान भएर वितक लेखाउनु हुँदैछ भने कत्रो ठुलो नियामत पाउँदैछौँ। सानो नियामत पाएको हुँ त आजको पञ्चमी दिनदेखिबाट सुन्दाजी उदय हुनु अज्ञान ज्ञानतर्फ अघि सङ्केत गर्दछ यो पञ्चमीको दिनले। श्रीजीले सब सम्बोधन गर्छ, हामीहरूको भन्दा अग्रज ब्रह्मात्माहरू त तरहटीमा गइरहेका छन्, हामीहरू तटी जाने तयारी गरेको छौँ कि छैन? प्रश्न हामीहरू माथि खडा छ। प्रश्न छैन, हामीहरू यो छठौँ दिनको सुन्दर साथमाथि बहुत ठुलो प्रश्न छ। सबैभन्दा धेरै सुख पनि हामीहरूलाई दिएको छ, अनामत पनि हामीहरूलाई लुटाएको छ। हामीहरूलाई नै प्रश्न छ कि गुम्बजीको त जाने भएको छ भनेर, किनकि जागनी ब्रह्माण्डको एयरपोर्ट के हो? गुम्बजी हो। अनि बिना एयरपोर्टमा गई त हामीहरूले परमधामको तर्फ, निजधामको तर्फ उडान भर्न सकिँदैन सुन्दर साथजी। विहङ्गम मार्ग भनेको छ हाम्रो। विहङ्गम मार्ग भनेको क्या हो? माथि माथि उडेर जाने। अनि उडेर जाने खालको हामीहरूले तयारी गरेको छौँ कि छैनौँ, त्यो प्रश्न हामीहरू माथि छ। अनि यो वितकले हामीहरूलाई के गर्दछ थाहा छ? यो वितक सुन्दाखेरि हामीहरूको भित्रको आन्तरिक शुद्धि गर्दछ, मन चित्त बुद्धि अहङ्कारलाई शुद्ध पार्दछ, हामीहरूको मन वचन र कर्ममा शुद्ध राख्ने सकारात्मक सोच र सदाचारको रेहनी अपनाउँदछ, दिँदछ यो वितकले। अगर जसले यो वितकलाई आत्मसात गर्छ बस उसको यो रेहनी छल्किँदछ, जसमा सकारात्मक हुन्छ, नकारात्मक कहिले हुँदैन। सोच र सदाचार हामीहरूले त्यो रेहनी देखाउनेछौँ। रेहनी हाम्रो उत्तम हुँदछ, संसारले त्यो रेहनीमा नतमस्तक हुन्छ। चरण रज ब्रह्म सृष्टिकी खोज थके त्रिगुण भन्दैछ। ब्रह्म सृष्टिको छ ब्रह्मा विष्णु महेशले। अनि हाम्रो रेहनी कस्तो हुनुपर्दछ? जुन रेहनी ब्रह्मा विष्णु महेशले खोज्दैछन् त्यो रेहनी अहिले हामीहरूमा आइसकेको छैन। अनि यो वितकले हामीहरूलाई देखाउँछ कि अगर ब्रह्मा विष्णु महेशले जुन चरण रज खोज्दैछन् त्यस्तो खालको रेहनी बनाउनु छ भने यो वितकलाई आत्मसात गर्नुहोस् भनेर हामीहरूलाई आदेश दिनुहुँदैछ सुन्दर साथी। यसमा के हुन्छ हाम्रो भन्ने थाहा छ? यो वितकले हामीहरूलाई कहाँको प्रगति गराउँछ भन्दाखेरि ध्यान, जप, स्वाध्याय। स्वाध्याय भनेको के हो? वाणी मन्थन, रेहनी, चितवनी, आत्मचिन्तनको तर्फ लान्छ यसले। वितकले के गर्दो रहेछ त्यो म बताउँदैछु सुन्दर साथी, सुन्नुहोस् पहिले, अनि त्यहाँबाट वितक सुरु गर्न मजा आउँछ। सिधै भविष्य पुराणमा राजा कहिले उपचार किन भने, त्योभन्दा अगाडि यो वितकले हामीहरूलाई के के परिवर्तन ल्याउँदो रहेछ त्यो हे हामीहरू चिन्तन गरौँ। आजसम्म त सुन्यौँ त, कथाको रूपमा सुन्यौँ, कहानीको रूपमा सुन्यौँ, चर्चाको रूपमा सुन्यौँ, तर नै कथा ये दन्तणी ए सतवाणी मुख बाक भनिएको छ। यो राज्यको हृदयको पुकार वेदनालाई सुनौ न कुनै दिन, आत्मचिन्तन गरेर मन्थन गरेर वितकलाई पनि सहुर गर्ने प्रयास गरौँ। कति वाणी मन्थन मात्रै गर्ने, वितक मन्थन पनि गरौँ, जसले हामीहरूको रेहनीलाई उज्जवल बनाउँछ, हामीहरूलाई हिरा बनाउँछ।
हामीहरूलाई त्यो जमुनाजी बनाउँछ जहाँ होस कोसरमा प्रवेश गर्दछिन्। श्यामाजीले हामीहरूलाई तयार पार्नु हुँदैछ। बीतकले त हामीहरूलाई के गर्दैछ, श्यामाजीले हामीहरूलाई तयार पारेको हो नि त, किनकि पहिल्यै सुरुवातमै श्यामाजीको प्रसङ्ग आउँदछ। मैले हिजो पनि भने, अस्ति पनि भने, के हो बनाउने सफर हो। त दिललाई अगाडि कतिवटा कुरोको त हामीले ध्यान राख्नुपर्छ। परमधामको ब्रह्मात्मा जुन जीवमा आएको छ त्यो जीवलाई पनि साथ साथमा लिएर हिँड्ने, सिर्फ आत्मालाई मात्रै लिएर हिँड्ने त कुरा आएन। यहाँ त जीवको पनि प्रसङ्ग छ। जीवलाई पनि पहिल्यै इमान पक्का बनाएको छ। यहाँ जीवलाई पनि अटुट इमानको साथमा उसलाई प्राणनाथजीको स्वरूपको पहिचान गराउँदै आत्मालाई सुख दिँदै सफर गराएको छ। सुन्दर साथी, जीवलाई पनि त जागृत गराउनु पर्यो जुन जीवमा आत्मा बसेकी छ। त्यही भएर त शास्त्रका कुरा पनि बीचबीचमा राख्ने गरेको छ, प्रमाण राख्ने गरेको छ, किनकि जीवले त प्रमाण खोज्छ। आत्माको लागि धर्म ग्रन्थको कुनै पनि आवश्यकता पर्दैन। परमधामको आत्माको लागि के को धर्म ग्रन्थको निशानी चाहिरहन्छ? उसको निशानी को हो? अक्षरातीत हो नि त आत्माको निशानी। आत्माको सम्बन्धै परमात्मासँग छ, उसले श्री परमात्मालाई खोज्छ। मेरो धनी को हो हेरौँ शास्त्र भनेर उता उठाउँदै हेर्दिन। जीवलाई चाहिएको छ प्रमाण अनेको। यो जीवलाई पहिला राज्यको प्राणनाथजीको माथि अटुट इमान आउनु पर्यो। यो जीवको जुबानले बोल्दैछ प्राणनाथजीको धाम गमन भयो भनेर। यो जीवले बोल्दैछ प्राणनाथलाई कवि सन्त महात्मा भन्दै पुकार्दैछ। आत्माले आफ्नो धनी मेरा प्रभु विश्वका भनिसकेको छ। अनि परमधामको ब्रह्मात्मा जुन जीवमा बसेको छ त्यो जीवले संसारको बोली बोल्दैछ, असत जड दुःखको लीलालाई हेरिरहेको छ, त्यसमा मगन छ ऊ। यसलाई सच्चिद आनन्दको कुनै पनि अनुभूति छैन। अनि आफ्नो जीवलाई पनि साथ साथमा जागृत गराउँदै सफर गराउनु हुँदैछ। भोलिदेखि थाहा हुन्छ देवचन्द्र श्यामाजीले श्री देवापीको जीवलाई पनि डोर्याउँदैछन्, एक्लै हिँडेकी छैनन्। देवापीको जीवले भलै सत्ययुग त्रेता द्वापरमा ध्यान तपस्या, घोर ध्यान तपस्या गरेर 28औं कलियुगमा त्यत्रो ठुलो शोभा पाएको छ, र पनि त्यो देवापीको जीवलाई सारा संसारको नाटक देखाउँछिन् श्यामाजीले, हेर भन्दै। र आफ्नो जीवलाई पनि पक्का इमानको साथमा सुन्दर साथी सफर गराउनु पर्दछ। र त्यही भएर वाणी यो यसले के प्रगति गर्छ भन्दाखेरि हामीहरूको भित्रको वाणी मन्थनको तर्फ हामीहरूलाई प्रेरित गर्दछ, हामीहरूको चितवनी रेहनी बनाउँदछ, आत्मचिन्तनको तर्फ अगाडि बढाउँछ। जीवले सोच्न मजबुर हुन्छ कि म त 84 लाख योनिमा अनेकौं योनि भोगेर आएको हुँ, अनेकौं दुःख भोगेर आएको हुँ, मैले सत्ययुगमा ऋषि मुनिहरूको तनमा बसेर अनेकौं ध्यान तपस्या गरेको हुँ, आज मैले यो 18औं कलियुगमा आएर मेरो यस्तो खालको किन हालत भएको हुँ भन्ने चिन्तनमा डुबाउँछ यो वितकले आफ्नो जीवलाई।
पठाइदियो त्यहाँ।
हामीहरूलाई एहसास भएको छैन कि हामीहरूले सत्ययुगमा ध्यान तपस्या गरेको छौँ यही 28औं कलियुग पाउनको लागि, यही ब्रह्मज्ञान पाउनको लागि, अनि आज यही लत्तो छोड्दैछौँ, न ब्रह्मज्ञान पढ्दछौँ, न मन्थन गर्दछौँ, न चिन्तन गर्दछौँ। त्यो भला त हामीहरू सत्ययुगमा जुन जीवमा जुन ऋषिमुनिको तनमा बसेको छौँ त्यही राम्रो थियो। त्यहाँ त बिना सन्ध्या गरी, बिना होम यज्ञ गरी, बिना ध्यान चितवन नगरिकन त हामीहरूले आहार पनि लिँदैनथ्यौँ। अनि त्यो सत्ययुग त्रेता द्वापरमा जुन तपस्या गर्यौँ त्यो तपस्याको एउटा 1% पनि आज हामीहरूले यहाँ कस्ने आफूलाई गरिरहेको छ छैन नि त। यसको मतलब हामीहरूले भुल्यौँ सब कुछ। अनि तर यो वितकले याद दिलाउँछ हामीहरूलाई त्यो सत्ययुग त्रेता द्वापरमा ध्यान, कठोर ध्यान तपस्या गरेको, कि हामीले कति कठोर ध्यान तपस्या गरेर यो 28औं कलियुग पाएको रहेछौँ भन्ने एहसास दिलाउँछ यो वितकले सुन्दर साथी। र यसले के सिकाउँछ भन्दाखेरि मेरो सुर्ता बाहिर होइन। वितकले हामीहरूलाई के दिनेछ? मेरो सुर्ता बाहिरी नजरको तर्फ हुँदैन, बाहिरी संसारको तर्फ हुँदैन, श्रीजीको चरणमा लागोस् भन्ने सिकाउँछ। वितकले के गराउँछ? मेरो नजर बाहिरी होइन, संसारको तर्फ होइन, अब मेरो बाहिरी नजर बन्द भएर आत्माको नजरले श्रीजीको चरण हेर्नेछ, देखाउँछ श्रीजीको चरण वितकले। त्यही भएर तीजकै दिन मैले भनेको थिएँ कि सुन्दर साथी आफूलाई चिन्ने संकल्प लिनुहोस्। त्यो तीजको दिन हो, आफूलाई चिन्ने संकल्प लिने दिन कि म को हुँ, म को हुँ भन्ने शब्द त हामीहरूले श्यामाजीबाट रटेको छौँ, हामीहरूको हृदयको तडप होइन त यो श्यामाजीको लीलाबाट रटेर ल्याएको शब्द हो। हामीहरूको हृदयमा म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतम को हो भन्ने अगर हामीहरूको अन्तरात्मा जसरी श्यामाजीको अन्तरात्माबाट उत्पन्न भयो नि, त्यसै गरी हामीहरूको हृदयबाट पनि उत्पन्न हुन्थ्यो भने हामीहरूको अवस्था आज अर्कै हुन्थ्यो सुन्दर साथी। हामीहरू शब्द प्रेमी भयौँ, कहाँ हृदय प्रेमी भयौँ? भएनौँ नि त। हामीहरू बाहिरमुखी भयौँ, हामीहरू अन्तर्मुखी कहिले पनि भइएन।
हामीहरूको बार बार हामीहरूले भित्रको नजरलाई बन्द गरिदिउँ, बाहिरी नजर धेर खोल्यौँ। अनि जति बाहिरी नजर बढी खोल्छौँ त्यति हामीहरू संसारका अनेकौं विकारहरू देख्न थाल्यौँ, त्यही प्रवृत्ति हामीहरूमा आउन थाल्यो। अनि त्यही भएर तीजको दिन संकल्प लिनु पर्थ्यो कि म आफूलाई म को हुँ भन्ने चिन्ने। जीवले चिन्नुपर्छ आफूलाई म को रहेछु भन्ने कुरा। आत्माले पनि आफूलाई चिन्नु पर्यो कि मैले परमधामदेखिबाट म यहाँ आएर भुलिएको छु यो जीवको सङ्गतमा, मलाई असत जड दुःख देखाएको छ यसले, न मैले आफ्नो घर आफ्नो प्रियतमलाई चिन्नुपर्छ भन्ने दृढ संकल्प लिने दिन हो। चौथ अवस्थाहरू पार गर्ने साधना हो। थाहा छ चौथको दिन के हो? हामीहरूको हरेक एक अवस्था पार गर्ने दिन हो। पार गर्नुभयो कि भएन? श्रीजीले समाधिको अवस्थामा पुग्नुभयो। सानो अवस्था हो त समाधिको, जुन आफ्नो शरीरको सुध हुँदैन, श्वासको व्यापार पनि बन्द हुन्छ त्यसमा। अनि चौथको दिन के रहेछ भने आफ्ना अवस्थाहरूलाई पार गर्ने एउटा साधना हो अरे। सुन्दर साथी हेर्नु कति गहिरो सिखापनहरू हामीहरूलाई दिएको छ। पञ्चमीको दिन फेरि के हो आज? आत्मालाई परमात्मासँग समर्पित गर्ने अवस्था हो। के हो आजको दिन सुन्दर साथी? आत्मालाई परमात्मासँग एकाकार गर्ने दिन आज। जुन कसले गरेर देखाउँदैछ अहिले? आसबाईले। म केही जान्दिनँ, तुम बिना किन्सो कहूँ तुम हो मेरी आशजी, पियाजी तुम हो तैसी कीजियो। आसबाईले समर्पण देखाइन्, साकुण्डलले समर्पण देखाइन्, ब्रह्मात्माहरूले समर्पणको भाव देखाए। अनि तीजले भन्छ तीन गुण भन्दा माथि उठ्नु अरे, सत रज तमदेखिबाट माथि उठ्नु, आफ्नो गुण अङ्ग इन्द्रियलाई माथि छोडिदिनु पछाडि। यहाँ जीवलाई पनि सिकापन छ सुन्दर साथी। मैले अघि भने पहिला हामीहरूको जीवले गर्दाखेरि जीवे आत्म अन्धी करी मिल अन्तस्करण अन्धे। जीवले बहुत हामीहरूलाई धोका दिएको छ। जीवको आलस, जीवको विकारले गर्दाखेरि हामीहरूले परमधामको अनन्त सुख लिनदेखिबाट वञ्चित भइराखेको छौँ बार बार भन्दै। प्रकाश हिन्दुस्तानीमा त्यसै जीवलाई फटकार गरेको छैन। यो सबै सिखापनहरू हामीहरू सुन्दर साथको लागि हो सुन्दर साथजी। यी सिखापनहरूलाई जब हामीहरू आत्मसात गर्दछौँ नि, अनि हामीहरूले यो बीतक सुनेको सार्थक हुन्छ। यो बीतकले हामीहरूलाई के दियो के दिएन त्यसको त हामीहरूले अवलोकन पछि गएर गरिन्छ। तर यसपालि हामीले जुन बीतक सुनिन्छ त्यो बीतक सुन्ने होइन। यो धारणा लिएर नबस्नु होला कि म बीतक सुन्न बसेको भनेर। अब बीतक मन्थन गरिन्छ, चिन्तन गरिन्छ। सबैले नोट गर्नु होला। अस्ति पनि आह्वान गरेको, बीतक लिएर बस्नु, नोट पनि गर्नु होला। हामीहरूको बीतक सुन्ने क्रममा हामीहरूको मनमा अनेकौं जिज्ञासा पनि उत्पन्न हुन सक्छ, केही न केही सहुर गर्ने मन हुन सक्छ, केही न केही राज्यले भाव उत्पन्न गराउनुहुन्छ। नोट गर्नुहोस्, पछाडि यसको सहुर मन्थन चल्नेछ। कसैलाई केही त्यस्तो लाग्दछ कि काहीँ न काहीँ केही जिज्ञासा उठेको छ, त्यो जिज्ञासा पनि श्रीजीले दिनुहुनेछ। हामीहरू कोसँग बसेको छौँ? श्रीजीसँग, महामतीजीसँग बसेको छौँ। महामतीजी कहाँ हुनुहुन्छ? आसबाईको धाम हृदयमा। यो बीतक लिएर बस्नुको मतलब हो महामतीजीसँग बसेर म सौर मन्थन गर्दैछु। महामतीजीको हृदयमा जुन अनन्त नियामत छ, त्यो अनन्त नियामत हामीहरूको दिलमा हामी ल्याउने प्रयासको साथमा बसेको हौँ, त्यो आश लिएर बसेको हुँ भनेर हामीले भाव लिनुपर्दछ। म कुनै चर्चा कथा सुन्न बसेकी होइन, म मेरो महामतीजीको धाम हृदयमा राज्यले जुन सुख उडेल्नु भएको छ त्यो सुख म आफ्नो दिलमा लिनको लागि बसेकी हुँ भन्ने हामीहरूले सखी भाव लिएर बस्नु पर्दछ। स्वप्नको बुद्धि पाउनेवाला हरिदासजीले त सखी भाव होए भर्ती भर्तार भनेर देवचन्द्रजीलाई श्यामाजीलाई सिकाउनुहुन्छ। सोच्नुहोस् त, स्वप्नको बुद्धि लिएर बस्नेवालाले पनि। अनि यहाँ पनि हामीहरूले त्यही भाव र सखी होए भजियो भर्तार, आफ्नो आत्माको प्रियतमसँग बस्दैछु म, मैले मेरो राज्यको दिलको कुरो मेरो दिलसम्म ल्याउनु छ। दिल ने दिल, उसको दिलको कुरो मेरो दिलमा आउनु पर्यो। धामधनीको दिलमा जति पनि मेरो दिलमा आउनु पर्यो। हे धनी बस म लिन बसेकी, सुनाउँदै जानुहोस्, म दिल खोलेर बसेको छु, मेरो दिल बिल्कुल साफ छ, सब कुछ मेरो दिलमा उडेल दिनुहोस् भनेर हामीहरू बस्नुपर्छ सुन्दर साथी। र आउनुहोस् सुन्दर साथी, त आसबाईले हात जोडेर बिन्ती गर्दा पनि श्री राजीले के गर्नुहुन्छ? न आसबाई, आउनेवाला सुन्दर साथ तिम्रो बाटो हेर्दैछन्, तिम्रो समर्पणको सिखापन लिनु छ भनेर अब जुन ध्यान अवस्थामा बस्नुभएको थियो, आएर श्रीजीले फेरि दोबारा लालदासजीलाई आज्ञा दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ र महामतीजीको पाँचौँ शक्ति आसबाईको धाम हृदयमा विराजमान हुँदछ र बीतक लेख्न अब बस्नुहुन्छ।
त्यो लेख्ने अगाडि चिन्तनमा डुब्नु हुँदछ। त्यो त्यति बेलासम्म हामीले राज्यसँग अर्जी गरौँ, त्यहाँबाट फेरि हामीहरूले वृत्त प्रारम्भ गर्नेछौँ। बोले श्री प्राणनाथ प्यारे की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखन चित्त दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। बोले श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री जी साहेब जी अनादि अक्षरातीत, सो तो अब जाहिर भए सब विध वतन सहित। अथ तीनों स्वरूप की बीतक लिखते। भविष्य पुराण में राजा कहे जुगचार, वचन जो है व्यास के ताको करो विचार, ताको करो विचार। भविष्य पुराण में। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम र उपस्थित प्राण रातम सम्बन्धी सुन्दर साथी आउनुहोस्। श्री बीतक साहेब चर्चाको प्रारम्भ हामीहरू गर्न जाँदैछौँ। बीतक प्रकटन कसरी किन भयो यो प्रसङ्ग पनि हामीहरूले लगभग सुन्यौँ, जान्यौँ। यसको सार पनि हामीहरू पछि गएर बहुत राम्ररी बुझ्दै जानेछौँ। बीतक किन उतार्नु पर्यो यो प्रसङ्ग पनि हामीहरूले भर्खर सुन्यौँ। पञ्चमीको दिनदेखिबाट बीतक प्रारम्भ हुँदछ, अष्टमीसम्म चल्दछ। एक महिनासम्म लालदासीको धाम हृदयमा विराजमान भएर महामतीजीद्वारा बीतक अवतरण गराउनु हुँदछ। अब जसरी नै लालदासजी यानि आसबाईको जब ध्यानबाट उठ्नु हुँदछ, पहिल्यै शब्द के लेख्नु हुँदछ, कलम चल्दछ, अथ तीनों स्वरूप की बीतक लेख्थे भन्दै अथ भनेर भनियो। जसरी अहिले मैले अथ भनेको के हो, प्रारम्भ। अहिले मैले जसरी मङ्गलाचरण गाएँ, बुझ्नुभयो नि, मङ्गलाचरण गाउनुको मतलब के हो, अथ। अब अथलाई अब पनि भन्न सकिन्छ। जसरी परिक्रमामा के गर्नुभयो, अब कहूँ फेर के मूल, अब मूल यो बीतकमा भनियो अब कहूँ फेर के मूल मिलावे की बीतक भनेर। अनि अब कहूँ रे इश्क की बात, अब हम लीला जाहिर करें। अब भन्नु अथ भन्नु कुनै पनि अन्तर छैन। अरू पनि धर्म ग्रन्थहरूमा लेखेको हुँदछ, योग दर्शनमा लेखेको हुन्छ अथ योगानुशासनम हो, अनि वेदान्त दर्शनमा पनि लेखेको हुन्छ अथ ब्रह्म जिज्ञासा भनेर। अब ब्रह्म जिज्ञासाको बारेमा म बताउँछु भनेर लेखेको छ। त्यसै गरी हामीहरूको वाणी बीतकमा त झन् कति कतिले अब कहूँ फेर के मूल मिलावे की बीतक, अब कहूँ रे इश्क की बात, अब आओ रे भानु हाम, यस्ता धेरै प्रसङ्गहरू छन्। तर अब लालदासजी भन्नुहुँदैछ, अब यत्रो बेरसम्म म धामधनीको चिन्तनमा डुबेको थिएँ, राज्यको आज्ञा लिँदै थिएँ, मेरो प्रेम सेवा समर्पण राज्यको चरणमा थियो, मैले सब कुछ आफूलाई राज्यको चरणमा सौंपेको थिएँ, मेरो भित्र कुनै पनि बल थिएन। विरहले मलाई यति नाजुक बनाइसकेको थियो कि मेरो भित्र कुनै पनि बल थिएन। धामधनी मेरो हृदयमा विराजमान भएर मलाई त्यो बल दिनुहुँदैछ। अब अथ अब म के लेख्दैछु भन्दाखेरि तीन स्वरूपको बीतक लेख्दैछु भनेर भन्नुहुँदछ। अनि अब तीन स्वरूपको कुरो आउँदछ सुन्दर साथी, तीन स्वरूपकी बीतक लेख्थे भनेर। अब तीन स्वरूपको, तीन स्वरूप हामीहरू सुन्नमा आएको छौँ कि बसरी मल्की हक्की भनेर, तर वास्तविकमा तीन स्वरूपको रूपमा अरू पनि चौपाईहरू छन्। साहेब के संसार में आए तीन स्वरूप, सो कुरान यूं कहवई सुंदर रूप अनुप भनेर। र एक बाल दूजा रास किशोर तीसरे बुढ़ापन भौर, तीन स्वरूप की बीतक जन्म से लेकर सो कहाँ आगे संयनो, सो कहूँ आगे संयनो, यो चर्चा सब ऊपर भन्दरे। यहाँ में सब अपनी बीतक है। श्री देवचंद्र जी मेरो तेरो नाम, जहाँ दिन जो बीती हम तीनों में सो सब लिखी तमाम। तर यी चौपाईले के दर्शाउँदछ? प्रसङ्ग अनुसार हामीले तीनौं स्वरूपको लाई घटाइदिएको छ अलग अलग उसमा। तर यहाँ जुन कुरो आउँदैछ, तीन स्वरूपको जुन प्रसङ्ग आउँदैछ, यो वितकमा सबैभन्दा हामीहरूले धेरै भन्दा धेरै कुराहरू प्रसङ्गहरू कहाँबाट कहाँ पाउँदछौँ? विक्रम सम्वत 1638 देखिबाट लिएर विक्रम सम्वत 1751 सम्मको घटनाक्रमलाई हाइलाइट गरेको छ वितकमा, जसलाई 120 वर्षको कुरा गरेको छ। जागनीको 120 वर्षको कुरा यहाँ प्रसङ्गहरू आउँदछन् सुन्दर साथी। ब्रज रासपछि हामीहरू कहाँ गयौँ? परमधाम। अनि यो वितक जागनीको लीलालाई ज्यादा विशेषता दिँदैछ, ब्रजरासको लीलालाई याद दिलाउँदैछ भने जागनीको लीलामा जागृत गराउँदैछ हामीहरूलाई। अनि जागृत गराउन चाहिँ इम्पोर्टेन्ट हो नि त। ब्रजको लीलामा हामीहरूले स्वप्नको रूपमा लियौँ, प्रेम होतो लक्ष्य बिन, सुतेको अवस्थामा जुन स्वप्न देख्दछौँ त्यस्तै अवस्थामा त्यहाँ लीला गर्यौँ। रासमा अर्ध निद्रा अर्ध जागृतको अवस्था थियो, आधी निद्रा आधी जागृत अवस्थामा हामीले रासको लीला हेऱ्यौँ। क्षणभरको जुदागीले हामीहरूलाई वापस परमधाममा जानको लागि हामीहरूलाई त्यो विरह देखाउँदछौँ त्यहाँ। हविवाला हुँ एटलु मागुँ खिन एक अलगा नथइए, जहाँ आउने विरह नहीं चालो त्यही घर जाइए भन्दै। तर जागनीको जागृत भइसक्दाखेरि के भन्नुभयो राजीले? अब जाग देखो सुख जागनी ए सुख सुहागन जो, तीन लीला चौथी घर की चारो कोही हामी भोग। जागृत हुने फाइदा के रहेछ? जागृत भइसके पछाडि हामीहरूले परमधामको पनि सुख लिन पाइन्छ, ब्रजरासको दुइटै लीलाको पनि सुख लिन पाइन्छ र जागनीको जम्मै सुख लिन पाइन्छ। अनि जगाउँदैछ कसले? वितकले। कहाँको घटनाक्रमदेखिबाट जागृत हुँदैछ? जब श्यामाजी देवचन्द्रजीको तनमा आउनुहुन्छ त्यहीँदेखिबाट सिलसिला सुरु हुँदछ। त्यही भएर 120 वर्षको यो जागनीको लीलालाई लिया गयो। 120 वर्ष कहाँदेखिबाट कहाँसम्म हुन्छ? यसमा श्यामाजीको पनि पातशाही छ बिचमा। 1638 देखिबाट लिएर 1758 सम्म। अब यसलाई पनि हामीहरूले तीन हिस्सामा बाँड्न सकिन्छ। 1638 देखिबाट लिएर 1712 सम्म देवचन्द्रजीको तनमा बसेर लीला भयो। सुन्दर साथीहरूले परमधामको अनुभूति गरे, ब्रजराजको अनुभूति गरे। त्यहाँबाट फेरि 1712 देखिबाट लिएर 1751 सम्म यो दोस्रो लीला श्रीजीबाट पाँचौँ दिनको लीलामा। त्यहाँबाट फेरि 51बाट 1751बाट अगाडि 7 वर्षसम्म 58 सम्म महाराज छत्रसालजी शाकुण्डल शक्तिद्वारा। त्यही भएर यो लीलालाई हेर्दाखेरि यसो हेर्न जाँदाखेरि तीन सुरत त उसलाई पनि लिएको छ। सबैले विथक कथाकारले जति पनि हुनुहुन्छ विथक गर्नेवाला सुन्दर साथीहरूले कसैले महाराज छत्रसालजीलाई घटाउनुहुन्छ र श्रीजी प्राण सद्गुरु महाराज तीन सुरत उहाँहरूलाई घटाउनुहुन्छ, कसैले बसरी मल्की हक्की भनेर घटाएको छ, कसैले ब्रजरास जागनीको स्वरूपलाई घटाएको छ। प्रसङ्ग अनुसार यसलाई पनि हामीहरूले बुझ्न सकिन्छ। ब्रजरास जागनी भनेर त्यो पनि चोपाई आउँदैछ। एक बाल दुजा रास किशोर तिस्रे बुढापन भोर भनेर चोपाई आइरहेछ। यसले पनि तीन सुरत देखाइरहेछ। तर यसलाई मन्थन गरौँ एकछिन। तीन सुरतको मन्थन बहुत जरुरी छ, किनकि अगाडि गएर राज्यले तीन सुरत को रहेछ भन्ने कुरा छर्लाङ्गै पारिदिएको छ। फेरि त्यहाँ छर्लाङ्गै एकदम एउटै चौपाईले छर्लाङ्गै पारिदिनु भएको छ। अगाडि यी सब चौपाईहरू बोल्नुभयो, लास्टमा गएर अर्कै चौपाई बोलिदिनु भएको छ। मतलब प्रसङ्ग अनुसार राज्यले सबै लीला गर्नुभएको छ। बसरी मल्की हकी, बसरी भन्ने बित्तिकै के आयो? बसर गराउनेवाला, जसले चाहिँ पशुवृत्ति हैवानियतलाई हटाएर इन्सानियत बनाउँदछ, शरीयतको ज्ञान फैलाएर खुदाको तर्फ लगाउँदछ, परमात्माको तर्फ लगाउँदछ, उसलाई बसरी सुरत जुन मोहम्मदबाट देखा गयो। अक्षरको आतम र धनीको जोस बसेर त्यो त्यहाँ 63 वर्षसम्म लीला गरे। त्यहाँका हैवानियत मुसलमानहरूलाई, पशुवृत्ति मुसलमानहरूलाई मानव बनाउनु, 365 मूर्तिहरूलाई पूजा गर्दथे, एक खुदाको इबादतमा ल्याउनु हुँदछ। खुदा एक हो, मोहम्मद बरहको भन्ने ऐलान गरे कि मोहम्मदले भनेको कुरो सत्य हो कि परब्रह्म परमात्मा खुदा ताला एक हो भनेर, सबैका मालिक परमात्मा एक हुन् भनेर उहाँले एनाउन्स गर्नुभयो। यो कुरोलाई जसले जसले स्वीकार गरे उहाँहरूले केही न केही सुख पाए। जसले विरोध गरे त्यो हामीले देख्न पाइन्छ। तेस्रो दिनको घटनाक्रम पनि मोहम्मदको बीजक भनेर हामीले सुन्न पाइन्छ। माझजा भन्ने एउटा साहित्य छ, त्यसमा मोहम्मदको सारा बीतक वृत्तान्त लेखेको छ। अनि मल्की सुरत श्यामाजी 30,000 हरफ कसलाई बाँड्नुभयो? अक्षरको आत्म जब मेराजको रात्रिमा परमधाममा पुग्नु हुँदछ, राज्यसँग 90,000 हरफ बात हुँदछ। 30,000 लिएर जाऊ तिमीले, गएर त्यहाँ शरीयतको ज्ञानको रूपमा फैलाऊ भनेर पठाउनु हुँदछ। अक्षरको आत्म मुस्तफा बेगको तनमा आउँदछिन् त उनलाई मोहम्मद कहलाउनु। मोहम्मद भनेको महिमादेखि परको शक्तिलाई मोहम्मद भनिन्छ। मोहम्मद कुनै व्यक्तिको नाम होइन, व्यक्तिको नाम त मुस्तफा बेग थियो, अब्दुल पण्डितका छोरा थिए। अनि उसको तनमा जब अक्षर आत्म जो धामले प्रवेश गर्दा त्यही शक्ति जब मुस्तफा बेगको तनमा प्रवेश गर्दछ त उसलाई मोहम्मद, महिमादेखि परको शक्ति जब एउटा कालमायाको बुथमा आउँदछ, कालमायाको शरीरमा आउँछ भने उसलाई के भन्छ भन्दाखेरि महिमादेखि परको शक्ति परेको रहेछ भन्छ। जसरी अहिले देशको प्रधानमन्त्री नरेन्द्र मोदी हो, तर नरेन्द्र मोदीको अगाडि के लगाइन्छ भन्दाखेरि प्रधानमन्त्री। जसरी नेपालको प्रधानमन्त्री को हो? बालेन शाह हो। बालेन शाह मात्रै भनिँदैन, के भनिन्छ? प्रधानमन्त्री भनेर भनिन्छ। उसले शोभा पाए। मोहम्मद एउटा शोभा हो। सुन्दर साथी, अक्षरको आत्मलाई हुकमको स्वरूप बनाएर पठाउनु भएको, हुकमको स्वरूप अक्षरको आत्मले हुकमको तन धारण गर्छ। अक्षरको राज्यको सत अङ्ग होइन त, अनि हुकम पनि सत अङ्गसँग पर्दछ। अनि यहाँ खेलमा जति पनि हामीहरू हुकमको स्वरूपलाई देख्नेछौँ अगाडि बितको प्रसङ्गमा, पल पल हामीहरूको जीवनमा पनि हुकमको तन आइरहेको छ। काहीँ न काहीँ हामीहरूलाई राज्यको तर्फ लगाएको छ, काहीँ हरेक एक चिजबाट बचाएको छ, हरेक एक दुर्घटनाबाट पनि हामीहरूलाई निकालेको छ। तर हामीले त्यो पनि गर्नुपर्दछ। हुकमको स्वरूप हामीहरूको जीवनमा कसरी आउँछ? मल्की सुरत श्यामाजीलाई दिनुभयो, ल्याऊ बुलाए तुम्रो वल्ला जो रुई मेरी आशिक भनेर। 30,000 अरब म मार्फतको जुन ज्ञान छ म खुद लिएर आउँछु र मेरा 30,000 अक्षर ब्रह्म श्यामाजी र राज्य खुद तिनजनाले बाँड्नुहुन्छ एक आपसमा। सोच्नुहोस् त, 30-30 हजार बाँटेको छ। तर पछि गएर त्यो कुरानमा भएको 30,000 हरफ त पनि बातुन मायनाहरू, बातुन ज्ञानहरू पनि ब्रह्मवाणीमा उडेल दिनुहुन्छ, किनकि मुसलमान त्यसको लायक थिएनन्। त्यसको पनि पछाडि प्रसङ्ग आउँछ। औरङ्गजेब बादशाहको दरबारमा 12 मोमिन हुँदाखेरि कसरी बसियतनामा आउँदछन्, जब्राइल फरिस्ता गएर कसरी चारौँ आसमानी किताबबाट त्यो भित्र बसेका सपत बर्कतलाई आस किताबलाई कसरी यहाँ ब्रह्मवाणीमा समाहित गर्नुभयो, ती सबै प्रसङ्गहरू छन्। तर यहाँ तीन सुरतको कुरो आउँदैछ। बस सुरतको पनि त्यति नै मायना छन् जुन अरबमा सुरत श्यामाजीको त झन् अहम रोल छ। जागृत बुद्धिको ज्ञान ल्याएर सुन्दर साथलाई जागृत गराउनु भयो। निज बुद्धिको ज्ञान ल्याउने खुद धामधनी अक्षरातीत प्राणनाथजी, जसले 30,000 हरफ हामीहरूलाई खिलवत परिक्रमा सागर सिंगार यो चार किताबको रूपमा दिनुभयो। हेर्न जान्छौँ, यसमा जब हामीहरू गौर गर्दछौँ भने यसमा चाहिँ के आउँदछ भन्दाखेरि देवचन्द्रजीदेखिबाट लिएर छत्रसाल महाराजी छ। अगर लीलालाई हेर्दैछौँ भने यो वितकबाट हामीहरू लीलालाई बुझ्दैछौँ भने, अनि अब अर्को कुरा, अर्को तीन सुरतको वर्णन गरिदिनु भयो कि सुन्दरजी, ध्यान दिने सबैभन्दा ठुलो ध्यान दिने कुरा चाहिँ के हो? बातुन रूपमा एउटै चोपाइको तिनवटा, पहिला बस्री मल्की यो जाहेरी अर्थ लिउँ, जुन जाहेरी बातुनी मगज मायना तिनवटा अर्थ छन्। जाहेरीमा बस्री मल्की हक्की भनेर हामीले स्पष्टसँगले बुझेको छौँ, लीला पनि जानेको छौँ। अब बातुनीमा विराज हेर्दाखेरि श्यामाजी, राजजी र श्री राजको जाहिरमै श्री महाराज, यो चौपाईले सिद्ध गराउँदछ। फेरि उहाँलाई सात सोपिया श्री राजको सारा सुन्दर साथलाई मैले राज्यलाई सोपिदिएँ, तर जाहिरमा कसलाई सोच्दैछु? महाराज छत्रसालजीलाई सोच्दैछु, हैन? अब हम फिरत धामको तुम रहो साथ चेत आज भनेर अब महाराज छत्रसालजीलाई यो बोली कसको हो? आवेश स्वरूपले महाराज छत्रसालजीलाई यो जिम्मेवारी सौंप्नु हुँदैछ नि त। अनि महाराजी सो कया मे देखत हुँ एक तुम, त्यत्रजना ब्रह्मात्माहरू थिए त, लालदासजी हुनुहुन्थ्यो, मुकुन्ददासजी, केशवदासजी, एक से एक ब्रह्म मुनिहरू थिए। अनि लालदासजी जसको हृदयमा महामतीजी बसेर वितक अवतरण गराउने वाला हुनुहुन्छ, र पनि यहाँ श्रीजीको जुबानले के बोल्नु हुँदैछ कि महाराजी सो कया मे एक देखत हुँ तुम, हे महाराज छत्रसाल एक मैले तपाईँलाई देखेँ। अब अगाडि जुन सुन्दर साथको जिम्मेवारी छ, सुन्दर साथको जागनीको जुन जिम्मेवारी छ त्यो लिनेवाला तपाईँ एक तपाईँलाई देख्ने। तिस वास्ते सेवा साथ की सौंप चलत हैं हम। अब मैले पाएको जुन सेवाको जिम्मेवारी थियो अब म तपाईँलाई सौंप्दैछु। अब हुकुमे द्वारा खोलिया लिया अपने हाथ हुकम, दिल मोमिन के अर्श कर आए के बैठे खसम। यहाँ यो प्रसङ्ग आउँदछ। अब हुकुमेद्वारा, अब राज्यले के गर्नुभयो? हुकुमको द्वार खोलिदिनु भयो। अब हुकुमको द्वारा सारा जागनीको लीला हुनेवाला छ, बुझ्नुभयो नि? अबसम्म हुकुम कहाँ थियो? इन्द्रावतीको धाम दिलमा। धनीजीको जोस आतम दुलही नूर हुकम, नूर हुकम कहाँ रहेछ त? इन्द्रावतीको दिलमा थियो नि त पाँचौँ दिनको लीलासम्म त, होइन? यो पाँचौँ शक्ति जसमा हुकम पनि इन्द्रावतीको दिलमा समाएको थियो। तर अब त्यो इन्द्रावतीको दिलबाट चाहिँ हुकम निक्लिएर कहाँ आउँदैछ भन्दाखेरि अब हुकुमे द्वार खोलिया लिया अपने हाथ हुकम, अब आफ्नो हातमा लिनुभयो मूल स्वरूपले। दिल मोमिन के अर्श कर आए के बैठे खसम। अब त छठौँ दिन कसको सुरु हुँदैछ? मोमिनको, ब्रह्मात्माको। चौथो दिन कसको थियो? श्यामाजीको। पाँचौँ दिन खुद राजी आशिक बनिनु भयो र तेस्रो दिन अब छठौँ दिन कसको? हामीहरू परमधामको ब्रह्मात्माहरूलाई दिनुभयो आशिकी निभाउन। ल्याऊ प्यार करो दिदार, परमधाममा स्करब्द गरेका छौँ, हाम्रो प्रेम ठुलो भन्ने देखाउनु पर्यो नि त प्रेम। श्यामाजीले पनि मेरो प्रेम ठुलो भन्नुभएको छ, राज्यले पनि मेरो प्रेम ठुलो भन्नुभएको हो। अब श्यामाजीले जब मेरो प्रेम ठुलो भन्ने बित्तिकै श्यामाजीले कसने गरेर देखाउनु पर्यो, हृदयमा प्रेम ल्याएर देखाउनु पर्यो। त्यो श्यामाजीले आशिकी देखाइन् चौथो दिनको लीलामा। पाँचौँ दिनको लीलामा राज्यले खुद आफ्नो म आशिक मेरा नाम रुहल्ला आशिक मेरा नाम भन्दै जाहेर हुनुभयो। अनि छठौँ दिन मोमिनलाई दिनु पर्यो नि त। त्यही भएर भन्नुहुँदैछ अब हुक्मेद्वारा खोलिया लिया अपने हाथ हुकम, दिल मोमिन के अर्श कर आए के बैठे कसम। अब त म ब्रह्मात्माको धाम दिलमा बसेर लीला गर्नेवाला छु। अब हुकमको द्वारा हुकमले चाहिँ जागृत गराउनेछ अगाडि ब्रह्मात्माहरूलाई। तर यो आज हुकम कहाँ जाँदैछ? शाकुण्डल सखीको दिलमा। मोमिन भन्ने बित्तिकै ब्रह्मात्माहरूको दिलमा प्रवेश गर्छ, जो पर्फेक्ट भइसकेको छ। जुन परमधामको ब्रह्मात्मा र जुन जीवको दिलमा बसेको छन् त्यो परमधामको ब्रह्मात्माको जीव पनि जागृत हुनु पर्यो, आत्म पनि पूर्ण रूपले जागृत हुनु पर्यो, अनि हुकमले त्यो तनबाट जागनेको लीला गर्दछ। नोट गर्नु है यो कुरालाई, भन्नुभयो नि। परमधामको ब्रह्मात्मा जुन जीवमा आएर विराजमान भएको छ त्यो जीव जागृत हुनु पर्यो पूर्ण रूपले, आत्मा पूर्ण रूपले जागृत हुनु पर्यो, जीव र आत्मा दुइटै पूर्ण रूपले जागृत हुनु पर्यो। जसरी महाराज छत्रसालजी जागृत हुनुभएको थियो, लालदासजी जागृत हुनुभएको थियो, मुकुन्ददासजी जागृत हुनुभएको थियो, केशवदासजी जागृत हुनुभएको थियो, पूर्ण जागृत हुनु पर्यो। अनि हुकमले त्यो तनबाट लीला गर्दछ, सुन्दर साथलाई जागृत गराउने लीला गर्दछ। अनि जसरी हरेक एक परमहंस छठौँ दिनको लीलामा परमहंसहरूबाट जवाहरदास महाराजजी, मङ्गलदास महाराजजी, रामरतन महाराजजी, सरकारश्री, हरेक एक तनबाट राज्यको हुकमले जागनी गराउँछ। मुकुन्ददास महाराजजी हेर्नुहोस् त, ठाउँ ठाउँमा केशरबाई माताजी हेर्नुहोस्, सबैभन्दा पहिला जामनगरमा वाणी लिएर जानुहुन्छ, उहाँ गएर फैलाउनु हुँदछ। अनि महाराज छत्रसालजीले सब परमहंसलाई ठाउँ ठाउँमा पठाउनुहुन्छ, कसैलाई नेपाल पठाउनुहुन्छ, कसैलाई भुटान पठाउनुहुन्छ, कहीँ नेपाल आसाम पठाउनुहुन्छ, कहीँ उता उत्तर प्रदेश पठाउनुहुन्छ, गुजरात पठाउनुहुन्छ, ठाउँ ठाउँमा पठाउनुहुन्छ वाणी लिएर। अनि त्यो हुकमको तन हो सुन्दर साथजी। जहाँ जहाँ जसले जसले वाणी बोकेर सुन्दर साथलाई जागृत गराउनको लागि हिँडिरहेको छ त्यो हुकमको तन हो। यो छठौँ दिनको लीलामा सबै हुकमको तनले लीला गर्दैछ। मैले हिजो पनि भने मूल स्वरूप मूल मिलामा हुनुहुन्छ, आवेश स्वरूप गुम्बटजीको तरहटीमा छ, हुकमको स्वरूप चाहिँ कहाँ छ भन्दाखेरि सुन्दर साथीहरूको ब्रह्मात्माको दिलमा छ, जहाँ बसेर सुन्दर साथलाई जागनीको लीला गराउनु हुँदैछ। हुकमको तनले चाहिँ लीला गर्दछ, जागनीको फिल्डमा दौडाउँछ। हुकमले के गर्छ त्यो तनलाई भन्दाखेरि जागनी यात्रा गराउँदछ, ठाउँ ठाउँमा ब्रह्मात्मालाई खोज्न लगाउँदछ। त्यो हुकमले गर्दै गरेको लीला अहिले हामीहरूलाई हुकमले जागृत गराउँदैछ। हुकम अपने रब को चाहे भनिएको छ। अनि महाराज छत्रसालजीले पनि यो हुकमको तन हो महाराज छत्रसालजीको। अब विक्रमसम्म 1751 देखिबाट लिएर 58 सम्म अब हुकमले त्यो तन धारण गर्यो। अनि त्यो हुकमले तन धारण गर्दाखेरि अब शाकुण्डल सखीको द्वारा पनि सुन्दर साथको जागनीको लीला प्रारम्भ हुँदछ। त्यस नजरले चाहिँ उहाँलाई तीन सुरतको उसमा राखेको हो, बुझ्नुभयो नि। तर अब अर्को बातुन मायना, बातुन भन्दा पनि मगज मायनामा आउँ। अब पहिला जाहेरी, बातुनी अनि मगज मायनामा के छ थाहा छ? चौपाई। यामे यामे सब अपनी बितक है, श्री देवचंद्र जी मेरो तेरो नाम, जा दिन जो बीती हम तीनों में सो सब लिखी तमाम।
बुझ्नुभयो? यहाँ में सब अपनी बीतक है। यहाँ में यो घटनाक्रममा यो बीतकमा चाहिँ कसको बीतक छ अरे भन्नुहोस् त? अपनी भन्ने बित्तिकै कसले बोल्दैछ? मूल स्वरूपले बोल्नु हुँदैछ, यहाँ हाम्रो बीतक छ। बुझ्नुभयो? श्री देवचन्द्रजी मेरो तेरो नाम, देवचन्द्रजी भन्ने बित्तिकै श्यामाजी सुन्दरबाई आइ, मेरो भन्नेवाला को हो? मूल स्वरूप। तेरो कसलाई भन्नु हुँदैछ? तेरो कसलाई भन्नु हुँदैछ? हामीहरू ब्रह्मात्माहरूलाई आफूलाई सोच्नु पर्यो नि। तेरो भन्ने बित्तिकै त आफूलाई सोच्नु पर्यो, राजीले मलाई तेरो भन्नु हुँदैछ, तेरो पनि बीतक छ है यहाँ भन्नु हुँदैछ। अनि तेरो बीतक छ भने मैले आफ्नो बीतकमा आफूलाई देख्नु पर्यो, हो कि होइन? अनि बीतक त हाम्रो ऐना हो। जसरी हामीहरू बिहान उठेर सजिएर कहीँ जानु पर्दाखेरि हामीहरू कति मजाले चिटिक्क होइन, माङमा सिन्दुर भरिन्छ, मजाले लिपस्टिकहरू लगाउँछ, अनुहारमा मजाले क्रिमहरू लगाइन्छ होइन। अनि ठ्याक्क कहाँ जान्छौँ? ड्रेसिङ ऐनामा जान्छौँ, अगाडि हेर्छौँ कि म कतिको राम्ररी देखेको छु भनेर। अब लु वर्षमा एकचोटि ऐना हेर्नुहुन्छ कि डेली हेर्नुहुन्छ? वर्षमा एकचोटि त ऐना हेरिँदैन नि त। ऐना त लगभग बस चलो भने त हाम्रो महिला वर्गहरूलाई त दिनमा 10 चोटि पनि हेर्न पछि पर्नुहुन्न होला। तर बीतक भनेको सिर्फ सालमा एकचोटि मात्रै हेर्ने गरेको छ। अनि कहाँबाट देख्ने? त्यो पनि त्यो ऐनामा धुन्धलापन छ, सबै धुलो चढिएको छ कि, अनि त्यहाँ सामने खडा हुँदाखेरि आफूलाई देखिँदैन बीतकमा। ला मैले त बीतकमा त केही पनि बुझिनँ त भनिन्छ। अनि त्यो हो सुन्दर साथी हाम्रो गल्ती। त्यही भएर अगाडि सिन्धीमा गएर हाम्रो गल्ती देखाइदिनुहुन्छ। सुन्नु ए जो अपनी बीतक जो हमसे लटी भई ऐसी करे न कोही मुतलक अरे। अनि लटी भनेको भुल, एकचोटि त्यो ऐना हेर्न खोज्दछौँ, त्यही पनि धुलो चढिएको त्यो ऐना छ। अनि कहाँबाट हुन्छ बीतक? एक वर्षमा एकचोटि सुन्न खोज्दछौँ त कहाँबाट सुन्दर साथी हामीहरू जागृत हौँ? बीतक त हामीहरूले पल पल जसरी पानी पिउन जरुरी छ त्यसै गरी बीतकलाई मन्थन सौर गर्न जरुरी छ। पानी बिना हामीहरू एक घन्टा हामीहरूको गला सुक्दछ। अनि बीतक बिना हामीहरू मजाले मस्त छौँ सुन्दर साथी। बीतकले हामीहरूलाई थाहा छ, म बहुत कुराको एहसास पछाडि यो बीतकले हामीहरूलाई गराउनुहुन्छ। हृदय खोलेर तपाईँहरूले पाउनुहुनेछ, हृदय खोलेर सब कुछ अधिकार तपाईँको, हाम्रो केही होइन। राज्य र परमात्माको बिचमा केही पनि रहनु भएन, दूरी रहनु भएन। राज्य र परमात्माको बिचमा कुनै पनि बिचमा तेस्रो व्यक्ति आउनु भएन। त्यतिसम्म हामी परमधाममा अनादिकालदेखिबाट राज्यसँग हामीहरू लीला गरिरहेको छौँ, हो कि होइन भन्नुहोस् त? जहिलेदेखिबाट राज्य मार्फतको अवस्थाबाट बाहिर हकिकतको स्वरूप धारण गर्नुहुन्छ, श्यामाजीलाई प्रकट गर्नुहुन्छ र हकिकतको रूपमा परमधाम जब दृष्टिगोचर हुँदछ त्यहाँदेखिबाट लिएर आज भविष्यमा जे घटित हुनेवाला छ त्यसको पल पलको घटनाक्रमलाई के भनियो? बीतक भनियो। अनि कहाँ बीतक कथा रहेछ त? कथा हो, हुँदै होइन सुन्दर साथी। यसलाई कथाको रूपमा सुन्यो भने त कहिले पनि पार लाग्दैन। आज कति वर्षदेखि, आज 331वां बीतक अरे यो 331 वर्ष अब गुम्बरजीको तरहटीमा श्रीजी प्रवेश गर्नुभएको। अनि सोच्नुहोस् त 331 वर्षमा यो बीतकले हामीहरूलाई कति परिवर्तन गर्यो। फेरि बीतकलाई दोष दिने होइन नि, परिवर्तन बीतकले गरेन भनेर, दोष हामीहरूको हो। किनकि यो बीतकलाई हामीले कथाको रूपमा सुन्यौँ, किस्साको रूपमा सुन्यौँ, हप्ता दिन सुन्यौँ, 15 दिन सुन्यौँ, बस सक्यो। न अष्टपरको लीलालाई मन्थन गऱ्यौँ, न श्यामाजीको लीलालाई विचार गऱ्यौँ, न श्रीजीको लीलालाई विचार गऱ्यौँ, न ब्रजको लीलालाई विचार गऱ्यौँ, न रासको लीलालाई विचार गऱ्यौँ, न जागनीको कुनै पनि लीलालाई विचार गऱ्यौँ। 3टा फिल्म देखाउँछु भन्नुभयो त 3टा फिल्मलाई ध्यान दिएर हेर्नु पर्थ्यो नि त, हेरिएन सुन्दर साथी। त्यही भएर सुन्दर साथी 3 सुरतको विषयमा थाहा भयो नि, जाहेरीमा बस्री मल्की हक्कीलाई लिन सकिन्छ, बातुनीमा श्यामाजी, राज्जी र साकुण्डल सखी, यो स्वरूप हो, बुझ्नुभयो? अझै भित्र पसिन्छ भने परमधाममा जो जो छौँ मूल मिलामा खेल हेर्न बसेको को को हुँ? मूल स्वरूपले खेल देखाउन बस्नुभएको छ, श्यामाजी हुनुहुन्छ, हामीहरू ब्रह्मात्मा छौँ। अर्को कोही चौथो छ लु भन्नुहोस् त? छैन। कसले कहाँ बसेर खेल हेर्दैछ? मूल मिलामा मूल स्वरूपको नजरमा बसेर हामीहरूको परात्मले खेल हेर्दैछ।
एउटा सानो एक्जाम्पल, हामीहरूले फिल्म त हेरिन्छ तर फिल्म पछाडिको प्रोडक्सन हामीहरूलाई थाहा भएको हुँदैन, र पनि फिल्म हेरिन्छ, फिल्ममा धेरै मान्छेहरू देखिन्छ, बुझ्नुभयो नि। त्यो फिल्ममा सबैभन्दा धेरै हाइलाइट कसलाई गराइन्छ लु भन्नुहोस् त? त्यो फिल्मको मेन अहम रोल कसको हुन्छ? हिरो र हिरोइनको। तर हिरो हिरोइनलाई मात्र पनि त देखाउँदा हुन्थ्यो नि त। त्यहाँ अनेकौं प्रोडक्सनमा अनेकौं मान्छेहरूलाई किन देखाएको? हिरोको तर्फका पनि रिश्तेदार देखाएको छ, हिरोइन तर्फको पनि देखाएको छ, भिलेन देखाएको छ, पुरा सारा भिड एकट्ठा देखाएको छ। तर पछि तिनीहरूको केही काम आउँदैनन्, केही देखिँदैनन्। अन्तिममा क्लाइमेक्समा सिर्फ हिरो र हिरोइन मात्रै सामने हाइलाइट भएको हुन्छ, ती अरू कहाँ गए? वितकले अन्तिममा गएर के देखाउँछ? गुम्मटजीको तरहटी एकान्तमा तुम दुलहा मे दुलहिन और नजानु बात देखाउँछ। सुन्दर साथी, त्यसरी बुझौँ। जसरी एउटा फिल्ममा हिरो र हिरोइनको मात्रै कहानी हुन्छ तर सारा संसार देखाएको हुन्छ, त्यसै गरी राज्यले यहाँ हामीहरूलाई परमधामदेखिबाट जसरी नै बाहिर ल्याउनु भयो, ब्रजमा हामीहरू मात्रै थोरै थियौँ, जसको घरमा जन्म लिएको थियौँ, जुन तनमा बस्नु थियो ती गोपिनीहरूको तनका आमा बाबा थिए, दाजुभाइहरू थिए, इष्ट परिवारहरू थिए। यता राज्य जुन घरमा आउनु थियो त्यो घरमा पनि अनन्त अनन्त परिवारहरू छन्, जुन नाममा आउनु छ त्यस्ता अनन्त अनन्त नामहरू थिए। सोच्नुहोस् त, परमधामको परमात्माहरू पनि छन्, राज्य पनि हुनुहुन्छ, तर उनीहरूसँग अरू पनि छन्, संसारका सारा जीवहरू पनि छन्, ती पात्रहरू छन्। सोच्नुहोस्, तर हाइलाइट को भए लु भन्नुहोस्? हाइलाइट को भए? परमधामका परमात्मा र राज्य हुनुभयो। रासमा पनि त्यही हो, जागनीमा पनि त्यही हो। देवचन्द्रजी र सुन्दर साथको बीचको वार्तालाप चल्दैछ, तर सारा संसार पनि त्यहाँ इकट्ठा छ। चुगलखोरले चुगली गरिरहेछ, भिलेन पनि छन्। कसको नजरसँग कसको नजर मिल्दैछ? श्यामाजीको नजर सुन्दर साथसँग मिल्दैछ, अरूसँग त पत्तै पाउँदैनन् अरूले। अनि त्यस्तै लीला पाँचौँ दिनको लीलामा पनि भयो। श्रीजी आफ्नो परमात्माहरूसँग नजरै मिलाइराख्नु भएको छ, उसँग प्रेमातीतको लीला गरिराख्नु भएको छ, तर संसारले बुझो बुझेन। संसारले त ऊ प्राणनाथ आयो भगा भाइ, यसले त सब साधु सन्तको रोजीरोटी मार्छ भन्दै भिलेनहरू पनि, भिलेन त खुद आफ्नै घरमा पहिल्यै देखाइयो बिहारीजीको रूपमा। अनि सुरुवात त त्यहीँदेखिबाट हुँदछ, तर अन्तिममा हाइलाइट को भयो? चौथो र पञ्चमी र चौथी तिज चौथ पञ्चमीमा हाइलाइट को भयो भन्नुहोस्? सारा अरू खोइ पात्र कसैलाई देखियो अहिले? अन्तिममा गुमर्जीको तराटीमा पस्नेवाला को रहेछ त? खोइ खोइ भिड थियो। त्यही भएर यो वितकले हामीहरूलाई देखाउँदैछ सुन्दर साथी, हामीहरूको हाइलाइट गराउँदैछ। हामीहरू परमधामको ब्रह्म सृष्टि, म को हुँ? हेर्नु त, सवाल पनि म को हुँ, अनि कहाँबाट आएको हुँ, मेरो आत्माको प्रियतम को हो, यो वितकले सिकाउँदैछ। यसरी हो, आफ्नो वितकलाई यसरी हेर्नुपर्छ। आफूलाई देखिन्छ प्रत्यक्ष, यो वितकमा आफूलाई देखिएन भने सो नेहे नै वासना ताहे करू जीव सो भेलो सँगारे, ये वाणी सुनते आवेश न आया अंग, सो नेहे नहीं वासना ताहे करू जीव सो भेलो सँग। र बुझ्नुभयो नि, यो मगज मायनामा चाहिँ तीन सुरत को रहेछ भन्दाखेरि राज्जी, श्यामाजी, तेस्रो मगज मायनामा चाहिँ उत्रियौँ। अरू जाहिरी लीला बुझिन्छ, प्रसङ्गको अनुसार म त्यो बस्री सुरतको पनि प्रसङ्ग ल्याउँला, मल्की सुरतको त आउँछै आउँछ भोलि पर्सिदेखिबाट त, हक्की सुरतको त झन् नआए त कुरै आएन। अनि महाराज छत्रसालजीको पनि प्रसङ्ग त लगभग आइसकिरहेछ, अगाडि गएर पनि आउनेवाला छ। तर यो मगज मायना जुन म छु, राज्य छु, श्यामाजी हुनुहुन्छ भन्ने कुरा चाहिँ जान्न जरुरी छ नि त। यसले हामीहरूलाई हृदयमा प्रेम उत्पन्न गराउँछ, यसलाई वितकलाई रोचक बनाउँछ कि ओहो मेरो वितक रचना म त स्किप गर्दिनँ कुनै अवस्थामा पनि, मेरो यो 709 बस राज्यको लागि समर्पण, मैले केन नदी कुनै हालतमा पनि पार गर्नुपर्छ, मेरो मनरूपी मनलाई मैले भले भाइ बनाउनै पर्छ अगर मैले श्रीजीको वितक सुन्नु छ भने। केन नदीलाई पार गरेर मैले पुग्नै पर्छ श्रीजीको पासमा, जसरी साकुण्डल पुगिन्। रोक्ला है केन नदीले बिचबिचमा, ओ मेरो आज त यस्तो ड्युटीबाट आउन ढिलो भयो या के बहाना, अनेक बहाना, केन नदी रूपी मोहजलले त जसलाई पनि पछाडेको छ नि त। त्यही भएर आफ्नो मनलाई चाहिँ भले भाइ बनाइहाल्नुहोस्, उसलाई जता दौडाउनु छ ऊ तता दौडिन्छ, उसले मोहसागरलाई जम्प हानेर भए पनि अगाडि बढ्छ। बस एकचोटि बल राख्नुहोस्, राज्यले हुकुमको तन पठाइदिनुहुन्छ थाप्नको लागि, पीठ थाप्दछ उसले। जिन हरबराउ मोमिनो हुक्म करत आपे काम। बस आफ्नो मनलाई चाहिँ भले भाइ बनाउनुहोस्, फेरि न मौले तपाईँलाई रोक्नेछ न तपाईँलाई। वितकलाई यसरी रोचकको तरिकाले लिनु। मैले हकीको सुने, हकीको पनि सुने, मैले तीन सुरतको कहानी सब सुनिसकेँ, तर म अब मेरो वितक सुन्छु भनेर बस्नुपर्छ सुन्दर साथी। त्यही भएर के भनियो, समय पनि पुरा भयो सुन्दर साथी, 1 घन्टाको। यो त तीन सुरतको विषयमा, तीन सुरत भइ आउँदैन। भविष्य पुराणमा किन भएको यसको पनि गहिरो अर्थ भोलिदेखि चौपाई अगाडि बढ्नेछ र एक महिनामा हामीहरूले पुरा वितकलाई मन्थन गर्नुपर्दछ। आठ प्रहरको वितक छ, त्यो वितकलाई कुनै अवस्थामा पनि आठौँ प्रहरको वितकलाई आठौँ सागरको सुखको रूपमा पनि लिनु छ। अनि वितकसँग प्रसङ्ग आउँछ त्यहाँ जरुर बातुनमा होइन, मलाई त्यसै पनि किन हृदयबाट जाहेरी चिजमा मात्रै अट्किन मन लाग्दैन, किन राज्यले त्यो नै पनि आनन्द आउँदैन। त्यही भएर वितक मन्थनको रूपमा हामीहरू गरिँदैछ, यसलाई चर्चाको रूपमा नलिनुहोस्, मन्थनको रूपमा लिनु। हामीहरूलाई कस्तो खालको दिँदछ यो अर्थ तीनौँ स्वरूपकी वितकको बारेमा आज सायद सबैलाई मनबाट सन्तुष्टि लाग्यो होला कि हामीहरूको जाहेरी मगजमा बातुनी र मगज मायना तीनटा अर्थ छ। मैले तीनवटा स्वरूपलाई समेटेको छ सुन्दर साथी। बस्री सुरत पनि हाम्रो हो र मल्की सुरत पनि हाम्रो, हक्की सुरत पनि हाम्रो। हाम्रो जीवनमा यी तीन सुरत कसरी आउँछन्, कसरी हामीहरूलाई निजानन्द सम्प्रदायमा यी तीन सुरतले ल्याए, कसरी हामीहरूले तीन स्वरूप सुरत हामीहरूले आफ्नो आफ्नो जीवनमा देख्नेछौँ, वितकले हामीहरूलाई स्पष्ट देखाउने छ। मेरो जीवनमा बसरी सुरत कहिले आएको थियो, मल्की सुरत र दुईटा बडीगार्ड पनि हामीहरूले वितकले हामीहरूलाई देखाउनेछ। जब्राइल असराफिल भेज दिए दो अमर, निगेबानी की जे मेरे खासल खास बानी गर्नेवाला मतलब भइसकेको छ। जिस दिन हामीहरूलाई थाहा छ कि मेरो वरिपरि दुईटा बडीगार्ड छन् भने हामीहरूलाई फेरि संसारको कसैको पनि डर हुँदैन। आज हामीहरू डराइराखेको छौँ कसले के भन्छ कसले के भन्छ भनेर राज्यको राहमा हिँड्नको लागि। र आउनुहोस् आज सुनाइयो सुन्दर साथीमा नोट गर्नुहोस्, जाहेरी कपीमा त गर्नुहोस् गर्नुहोस्, तर हृदयमा चाहिँ नोट गरेको चाहिँ बहुत जरुरी हो। हृदयमा चाहिँ उत्रियो भने, लेखा गयो भने पनि यो आसबाईले जसरी वितक उडेल्नु हुँदैछ त्यसै गरी हामीहरूको हृदयमा पनि यो वितक लेखा जानुपर्छ सुन्दर साथी। आसबाईको द्वारा जसरी वितक लेखाउनु भयो राज्यले, त्यसै गरी हामीहरूको हृदयमा पनि वितक लेखाउनुहुन्छ, तर आसबाईको जस्तो आस लिएर बसौँ। तुम बिना किन्सो कहूँ तुम हो मेरी आस जी, आस बिरानी तो करूँ जो कोही दूसरा हो जी। म छु, मेरो प्रियतम छ, उसले आफ्नो हृदयको कुरो मेरो हृदयमा उडेल्दैछ भन्ने भावले बसौँ सुन्दर साथी भन्दै आजको प्रसङ्ग मैले यहीँ टुङ्ग्याएँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। भविष्य पुराण में राजा कहे जुगचार, अनम्युट गरेर बोल्दा हुन्थ्यो।
राजा कहे जुगचार,
वचन जो है व्यास के ताको करो विचार, ताको
वचन ताको
करो विचार।
करो विचार। बोले श्री प्राणनाथ प्यारे की।
जय।
बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आदरणीय धर्म प्रचारकज्यू बालाजी प्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले तीन स्वरूप र वितकको प्रारम्भ कसरी भयो र कहिलेदेखि कहिलेसम्मको लीला रहेको छ भन्ने वर्णन श्रवण गर्यौँ सुन्दर साथजी। अब साथ अगले और बीच के आखिर की बीतक, अब साथ अगले और बीच के आखिर के बीतक, सो सब जाहिर होता है कहा होता हुक्म हक।
कहावत हुकुम हक्क। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पांच पद्मावती पुरी धाम की जय, बोल बोल पंजे वाले की जय।
जय।
सुंदर साजी को नूरी कोमल चरण कमलमा प्रेम प्रणाम जी।
प्रणाम, प्रणाम।
प्रणाम जी, प्रणाम जी, प्रणाम।
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, सबै सुन्दर साथमा प्रेम प्रणाम जी।
प्रणाम जी।